मित्रहरू, 2074 सालको माध्यमिक शिक्षा परीक्षा कक्षा 10 सेकेन्डरी एजुकेसन एक्जामिनेसन एसईई grade 10 को नतिजा प्रकाशनका सन्दर्भमा आयोजित यस कार्यक्रममा सर्वप्रथम यहाँहरूको गरिमामय उपस्थितिका लागि स्वागत गर्न चाहन्छु। परीक्षा सञ्चालन र व्यवस्थापन सन्दर्भमा 1956वटा परीक्षा केन्द्रहरूमा यो 74 सालको माध्यमिक शिक्षा परीक्षा कक्षा 10 को परीक्षा अनुशासित, मर्यादित र व्यवस्थित रूपमा सञ्चालन गर्न विगत वर्षदेखि नै प्रयासहरू हुँदै आएका थिए र यस वर्ष पनि यसलाई थप अनुशासित, मर्यादित र व्यवस्थित रूपमा सञ्चालन गर्नका लागि केन्द्र, क्षेत्र र जिल्ला तहबाट गरेका प्रयासहरू सराहनीय रहे र यसका बावजुद पनि केही केन्द्रहरूमा परीक्षाको मर्यादा उल्लङ्घन गर्ने प्रयास भएकोमा परीक्षाको मर्यादा विपरीत कार्य गर्ने 9 जना परीक्षार्थीहरूको सबै विषय रद्द र 11 जनाको एक विषय रद्द गरी कुल 20 जना परीक्षार्थीहरूको परीक्षा रद्द भएको छ। नतिजा प्रकाशन सम्बन्धी उत्तर पुस्तिका परीक्षणको कार्य सम्पन्न भएपछि परीक्षण केन्द्रहरूबाट प्राप्त मार्कस्लिपको साधारण आधारमा कम्प्युटरमा प्राप्ताङ्कको प्रविष्टि गर्ने कार्य जेठ 8 गतेबाट सुरु भएको थियो र टेबुलेसन रुजु कार्य समेत सम्पन्न गरी आजका दिनमा नतिजा प्रकाशन गर्न सकिएको बेहोरा समेत अनुरोध छ। र यस वर्ष नियमित तथा एक्जेम्प्टेड समूहको साधारण धारतर्फ संस्कृत समेत 4,86,000 76,000 भएछ, 86,800 ए जना प्राविधिक, ए यो ठिकै छ, 486,852 जना र प्राविधिक धारतर्फको 8,734 गरी कुल 485,586 जना परीक्षार्थीहरूले आवेदन फारम भरेकोमा 21,817 जना अनुपस्थित भएकोले जम्मा 463,689 जना परीक्षार्थी परीक्षामा सम्मिलित भई तपसिल बमोजिमको नतिजा विवरण प्रकाशन गरिएको छ। र पुनर्योगको व्यवस्था, पुनर्योगको लागि चाहिँ आफूले प्राप्त गरेको नतिजा अब एनटिसीबाट soc.gov.np प्राप्त गरिसकेपछि चित्त बुझेन भने 15 दिनभित्र 500 रुपियाँ को रकम राजस्व बुझाएर नतिजा पुनर्योगको लागि उहाँहरूले निवेदन दिन सक्नुहुन्छ।
कुनै पनि विषयमा जुनसुकै विषय होस्, सी र सी भन्दा तल है, C, D, D plus E, यो चारवटा ग्रेड कुनै पनि विषयमा आयो भने उसले यो साउन 23 गते हुने ग्रेड वृद्धि परीक्षामा समावेश हुन पाउँछ है। त्यसरी उसले आफ्नो ग्रेड वृद्धि गरेर अनि फेरि यसै शैक्षिक सत्रदेखि 11 कक्षामा पढ्न पाउने व्यवस्था छ। त्यसकारणले त्यो विद्यार्थीहरूलाई पनि सूचना पुग्ने गरी यहाँहरूले सूचना प्रसारित गरिदिनु हुन म अनुरोध गर्छु। र अहिलेको नतिजाको विश्लेषण, गत वर्षको नतिजा र अहिलेको नतिजाको विश्लेषण यहाँहरूले गर्नुहुनेछ। अहिले पनि हामीले हेऱ्यौँ भने जिपिए 2 भन्दा तल ल्याउने विद्यार्थी सङ्ख्या झन्डै 45 को हाराहारी, 45% को हाराहारीमा छ झन्डै झन्डै। त्यसले गर्दा अझै पनि हाम्रो शैक्षिक स्तर त्यो राम्रोसँग उठ्न नसकेको देखिन्छ। तैपनि ती मान्छेहरूले ग्रेड वृद्धि गर्ने मौका पाउँदा यो स्तर माथि जाला भन्ने हामीले अपेक्षा राखेका छौँ। झन्डै 14,000 भन्दा बढी विद्यार्थीहरूले जिपिए 3.6 भन्दा माथि ल्याउनु भएको छ। राम्रो नतिजा हो यो। यसरी हेर्दा समग्रमा हेर्दाखेरि हामीले नतिजालाई उत्साहजनक नै पाउँछौँ। त्यस्तो चाहिँ निरुत्साहित हुनुपर्ने खाले छैन। 60% को हाराहारीमा नतिजा राम्रो छ।